म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। म के देख्दैछु भने तपाई हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाई हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ। सरकारमा बस्ने
हामी संविधान निर्माण गरेका पुराना पार्टीहरू फेरि पनि एकजुट हुन जरुरी देखियो भनेर भन्नुभएको रहेछ प्रचण्ड हत्यारा आतङ्ककारी ज्यूले। अब एकजुट भएर फाँसी लाउने मात्रै हो, अरू काम केही पनि हुँदैन तपाईँहरूसित। हामीले देख्यौँ नि, हामी जन्मेदेखि जङ्गल पस्दाखेरि पनि हामी ठुलै भएको थियौँ। तपाईँहरू जङ्गल पसेर घर घर थुतेर अनि चाहिँ नि मान्छे मार्ने, राति राति यहाँ गाउँ गाउँमा खाना खोज्दै हिँड्ने, त्रास मान्छेलाई, जनतालाई गाउँ गाउँको सरकारसित त ठिक छ, रिस रहेछ, सरकार बदल्न खोजेको गाउँ गाउँमा जहाँ जहाँ विकट ठाउँमा गएर तनाव दिने काम भएको थियो त्यति बेला, थाहा छ? जङ्गलीलाई त फाँसीमा लड्काउनु पर्ने हो, त्यति चाहिँ नि कडा शासन लिएर आएर जङ्गली प्रचण्डज्यू तपाईँलाई त लड्काउनु पर्ने हो, किनभने मेरो हातमा सत्ता पावर हुन्थ्यो भने मैले लड्काउने के भन्छ अरे कानुन लिएर आएर झुल्लाइदिन्थेँ, किनभने त्यस्तो क्रान्तिकारी त्यस्तो हुँदैन, त्यो हत्यारा हो, त्यो अपराधी हो, आतङ्क मच्चाएको गाउँठाउँमा। अनि चाहिँ नि अब एक भर के गर्ने, मर्ने बेला के गर्ने, एउटा किडनी कुहिएको छ, एउटा जिउरो कुहिएको छ, अनि चाहिँ नि एउटा चाहिँ नि बुद्धि कुहिएको आतङ्ककारी तपाईँ। अब के को लागि चाहिँ नि एक हुने हो आतङ्ककारी ज्यू? अब चाहिँ नि एक भएर उही एक हुने, कटहरको बुट्टामा जाने अलि माथि तिनवटा रसी लाउने, तर्ल्याङ्गसँगै हातेमालो लाएर झुल्लिने काम तपाईँहरू एक भए राम्रो छ। हामीले ल्याएको संविधान, अच्छा मोरन्दरी राष्ट्रमा त्यसो भन्ने राजाले बनाएको देश हो नि, तिमी आतङ्ककारीहरूको चाहिँ नि कुन हक अधिकार छ नेपालमा? तिमीहरूले राजाले पुर्खाले अङ्ग्रेजसित लडेर बनाएको हाम्रो राष्ट्र नेपाल हो र हामीले आफ्ना पितृ मतलब पुर्खा राजाको सम्मान गर्छौँ हामीले। तिमीहरूले त राजाको शालिग पनि भत्काएका हो आतङ्ककारीहरू। अनि राजाले बनाएको देशमा घुसेर चोरी डकैती गरेर राजा जो मारेर अनि बसेकालाई हामीले बनाएको, तिमीहरूले बनाएको संविधान त्यति प्यारो हुँदो रहेछ भने तिमीहरूको संविधानभन्दा प्यारो त हाम्रो राजाले बनाएको राष्ट्र नेपाल छ। आतङ्ककारी यति कुरा हामीले जानेका छौँ नि। राजनीति फोहोरी राजनीति गर्न हामीलाई चाहिँ नि आएन, हामी राजनीतिज्ञ भइएन, तर आतङ्ककारीले भनेका कुरा हामीलाई र आतङ्ककारीले गरेका कामहरू हामीलाई स्पष्टै थाहा छ। दुई छाक खान घरमा साँझ बिहान दुःख भएको मान्छेको घरमा गएर ढोका लाउन चाहिँ नि त्यो आतङ्ककारीको चाहिँ नि ग्याङहरू हाम्रा शुद्ध घर गएको ढोका लाउन कतिचोटि। त्यसो भएपछि यो आतङ्ककारीलाई अझै पनि हामीले ल्याएको संविधान भन्दैछ। हामीले ल्याएको संविधान देश राजाले बनाइदिएका थिए र त तैँले राजा फाली राजाले बनाएको घरभित्र डाँका डालेर संविधान ल्याइछस्। राजाले देशै नबनाइदिएको भए, अङ्ग्रेजलाई छोडिदिएको भए, अङ्ग्रेजको गुलाम भएको भए अनि कसको देशमा संविधान ल्याउँथिस् होला आतङ्ककारी ज्यू, भन्नुहोस् त? अब चाहिँ नि अबको युवा स्वतन्त्र पार्टीको हाम्रो जति पनि हाम्रो युवा नेताहरू हुनुहुन्छ, यो आजसम्म आतङ्क मचाउने आतङ्ककारीहरूलाई छानी छानी एक एकलाई नाकमा सुथरी लाएर यी आतङ्ककारीको भस्म गर्न जरुरी छ।
काङ्ग्रेस एमाले माओवादीहरूले लाज सरम भनेको त पुरा पोलेर निलिसके खाइसके आइछ, बदनामी कमाएर चाहिँ नि बसिसकेका मान्छे रहेछ, जसले जे भने पनि अथवा फरकै नपर्ने। लुट्ने ठाउँ कसरी पाउने हो र अनि लुटेका कुरा कसरी लुकाउने, यिनको 35 वर्षसम्म यिनीहरूको धन्दै त्यही रहेछ क्या। यिनीहरूले के गरेछन् भन्ने कुरा। अब यो ट्रेड युनियनको अस्ति एकजना यो विदेशी मान्छे बोलेको मैले सुने, हिजो अस्ति सुन्नुभएको थियो नि तपाईँहरूले नि साथी। त्यहाँ छेउमा हेरेको त नि त्यो बाख्रा चोर दाजु गएर बस्यो रहेछ त। अनि यो बाख्रा चोरले त रवि दाईलाई, बालेन शाहलाई विदेशी हुन्, विदेशी यो हुन् ऊ हुन् भन्थ्यो त। अनि आफू त ऊ विदेशीसित चाहिँ नि ट्रेड युनियनमा जोडिएर बसियो रहेछ। कति साँठगाँठ भयो होला भित्रभित्र कोट्याउँदाखेरि भन्दा उयो अर्कालाई चाहिँ नि विदेशी भनेको मान्छे विदेशतिर आएको राजदूतसित पनि मिल्न मानेनन् बालेन शाह। अनि यो बाख्रा चोर ती आफ्नो सरकारको खिलाफ, आफ्नो देशको दाजुभाइको खिलाफमा गएर बसेको छ क्या त्यहाँ। अरू कुरा त छोडौँ न, यहाँ जति पनि कट्ठा भएछन् नि यी नालायकहरू विदेशीसित साँठगाँठ गरेर आफ्नो नेपालको बेथिति बिगारेर थिति बिगारेर कति कुरा च्यापिया छन्। यत्रा यत्रा नेता ठुला नेता भएका मान्छे अनि जाने गएर विदेशीसितको चाहिँ कार्यक्रममा बसेर जाने आफ्नो नेपाल सरकारलाई ललकार्नु भनेको यो सानो कुरा हो साथी। यो बाख्रा चोरको हेर न, बाख्रा चोरको औकात हुने बिरुवाको चिल्लो पात भने चाहिँ यो बाख्रा चोर र रवि दाईलाई तुलना गर्ने भने रवि दाईले कार्यक्रम चलाउँदाखेरि अथवा रेडियो नेपाल अथवा नेपाल टेलिभिजन के केमा काम गर्दा यसले ढुङ्गा फाल्दै थियो कि कलेजमा, छाती फर्काइ फर्काइ ढुङ्गा फाल्दै थियो नेताहरूलाई, त राजाहरूलाई होला, अझै राजाको झन् त्यति बेला थियो क्या हो। भनेपछि कहाँसम्मको मूर्ख रहेछ यो बाख्रा मटन दाजु। होइन, मान्छेलाई चाहिँ नि त्यसै आजभोलिका मान्छे अनएडुकेटेड छन् भन्ने यो नसोचे हुन्छ क्या। आजभोलिका नपढेका पनि एडुकेटेड छन् मान्छेहरू, सबै विश्व घुम्ने देख्ने जान्ने गरे छन्, सबै कुरा नलेज छ। नेपालमा बसै चोर्न बानी परेका मान्छेलाई बरु बाहिरको कुरा थाहा हुँदैन, कसले के भने होला भन्ने पनि थाहा नभएर तिमीहरू चाहिँ नि यो कार्यकलाप गरिरहन्छौ। हामी नेपाली जनतालाई सबै थाहा छ। बालेन शाहले नौतले घर होइन के भन्छ अरे त्यो केपी शर्मा ओलीले बनाएको थियो नि एउटा धरहरा गुल्टिएर बनाएको त्यो डुप्लिकेट धरहरा, त्यो भत्कायो नि हामीले साथै दिन्छौँ क्या। बालेन शाहले रवि लामिछानेलाई हामीले साथ दिन्छौँ, तर विदेशी दलाल भनेका तिमी काङ्ग्रेस एमाले माओवादीहरू पक्का पक्की चाहिँ नि तिमीहरूले राष्ट्रलाई विदेशीसित मिलेर खत्तम बनाएको रहेछौ हो। अनि बाख्रा मटन काजी लाज लाग्दैन आफ्नै नेपालको सरकारको विरुद्धमा आवाज उठाउनु, विदेशी मिलेर चाहिँ नि कार्यक्रम गर्नु? विदेशीले काम गर्नु भनेको सरकारसित मिलेर आफ्नो नियम नीति कानुनमा बसेर काम गर्ने हो। जो तिमीहरू सरकारबाट बाहिर छौ र तिमीहरूले यो क्रियाकलाप गरेपछि कोही छ विदेशी दलाल खान पल्केका लुट्न पलेका इज्जत आउँछ भन्ने लाग्छ होला तिमीहरूलाई। ल हेर मटन काजीको रवैया। मटन काजीले पहिला पहिला पनि समाचार न्युजहरू बेच्थ्यो अरे क्या विदेशीहरूलाई डलरमा। यतिसम्मको चाहिँ नि निर्लज्ज मान्छे, लाज पचेको नकचरो मटन काजी। अचम्म पनि लाग्दैन नेपाली जनताहरूलाई। अझै भएन जाने यस्तो चाहिँ नि यो व्यवहार देखिदेखि अनि नेपाली जनताले चाहिँ त्यो मान्छेलाई समर्थन गर्छन्। कहाँसम्मको बुद्धु नेपाली जनतामा कति चाहिँ शिक्षा नभएको, कति शिक्षाको कमी हो, कति लापरवाही हो नेपाली जनताहरू। उसले भन्दा गुल्याउने नेपाली जनता नै भर दुःख भएको। त्यसो हुँदाखेरि बेलैमा अलि सक्षम बन्न सिक्नुहोस् नेपाली जनताहरू। यस्ता पटमूर्ख चाहिँ नि विदेशीको दलाल भनेको काङ्ग्रेस एमाले माओवादी हुन्। यिनले चाहिँ नि तहस नहस नेपाललाई पारिसके छन्। अमला उठाउनु पर्दैन। अहिलेको बालेन सरकारले एकदम राम्रो नेचुरल काम गरेको छ आफ्नो देशको लागि। जय नेपाल, जय बालेन।